नमस्कार, पोखरा अपडेटमा स्वागत छ। म अहिले कास्की जिल्ला अदालत अगाडि छु। कास्की जिल्ला अदालत अगाडिको सडकको बीचबाट पोखरा अपडेटमा उपस्थित भएको छु। आज कास्की जिल्ला अदालतले रवि लामिछाने सहित 4 जना जसलाई अदालतमा पेश गरिएको थियो, उनीहरूलाई फेरि 15 रवि लामिछानेको हकमा मङ्सिर 8 गतेदेखि लागू हुने गरी थप 15 दिन गर्दा मङ्सिर 23 गतेसम्मको म्याद पुगेको छ। अब थप 15 दिन उहाँलाई फेरि कास्की प्रहरीको हिरासतमा राखेर अनुसन्धानका लागि जिल्ला अदालतले म्याद दिएको छ। थप 15 दिन यो रवि लामिछानेको हकमा पाँचौं पटक दिएको म्याद हो र आजसम्म 36 दिन र 15 दिन थप गर्दाखेरि उहाँलाई हिरासतमा राख्ने अनुमति जिल्ला अदालतले दिएको छ। आज जिल्ला अदालतका न्यायाधीशले जारी गरेको आदेशमा भनिएको छ, सङ्गठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाइ समेत 4 जनाको हकमा थुनामा राख्ने म्याद थप गरी पाऊ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको चनम 9454 मिति 2081 8/9 गतेको पत्र पेश हुन आएको सन्दर्भमा पक्राउ परेका केही प्रतिवादीको हकमा बयान कार्य बाँकी रहेको, बयान गरेका प्रतिवादीहरूको हकमा थप प्रमाण खुली आएको तथ्यमा पूरक बयान गर्न बाँकी रहेको, हस्ताक्षर परीक्षण गर्न पठाइएको प्रतिवेदन प्राप्त हुन बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धित कागज प्रमाण प्राप्त भई नसकेको, कल डिटेल तथा मोबाइल परीक्षण बाँकी रहेको भन्ने म्याद थप माग भएको देखिँदा प्रतिवादीहरू चारैजनाको हकमा थुनामा राख्ने म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4 बमोजिम थुनामा राखी अनुसन्धान गर्ने गरी मिति 2081 8/8 मङ्सिर 8बाट लागू हुने गरी 15 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाइ 1, छविलाल जोशी 1, रवि लामिछाने 1, रामबहादुर खनाल 1। जिल्ला न्यायाधीश इति सम्म 2081 साल मङ्सिर 9 गते रोज 1 शुभम। कास्की जिल्ला अदालतले भर्खरै जारी गरेको आदेश, यो न्यायाधीश हिमलाल बेलवासेको बेन्चले जारी गरेको आदेश अनुसार रवि लामिछाने सहितलाई थप अब 15 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको छ। सदा चाहिँ यो बहसमा म्याद थप्ने अथवा नथप्ने भन्ने बहसमा आज पनि सरकारी वकिलका तर्फबाट र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूका तर्फबाट आफ्ना तर्क र दलिलहरू पेश भएका थिए। विशेषतः अहिले जे जे यहाँ आदेश भएको छ, इजलासले आदेश गरेको छ, जे जे विवरणका लागि ती विवरण सङ्कलन गर्नका लागि रवि लामिछानेलाई हिरासतमा राखिराख्नु पर्दैन भन्ने दलिल उहाँका निजी कानुन व्यवसायीहरूले प्रस्तुत गर्नुभएको थियो भने सरकारी वकिलका तर्फबाट कानुन अनुसार लाग्ने म्यादभित्र अनुसन्धान भइरहेको र कानुनले दिएको म्यादभित्र अनुसन्धान गर्न र अभियोजन गर्न चाहिँ सरकारी वकिल र प्रहरीहरू त्यसतर्फ केन्द्रित रहेका कारण सो अनुसार म्याद थप गरी पाऊ भन्ने उहाँहरूको दलिल थियो। सरकारी वकिलका तर्फबाट 25 दिन म्याद मागिएको थियो, त्यसमा जिल्ला अदालतले 15 दिनको म्याद दिएको छ। विशेषतः जे जे कारणले उहाँलाई हिरासतमा राख्नु पर्यो भनिएको छ ती तथ्य प्रमाणहरू सङ्कलनका लागि उहाँलाई हिरासतमा राखिरहनु पर्दैन, रवि लामिछाने लगायतलाई हिरासतमा राखिरहनु पर्ने कारण छैन भनेर दलिल पेश गरिरहँदा पनि जिल्ला अदालतले अन्ततः फेरि रवि लामिछानेको हकमा यो पाँचौं, सम्भवतः छविलाल जोशीको हकमा यो सातौं पटकको म्याद हो। अब आजसम्म छविलाल जोशी 62औं दिनमा हिरासतमा हुनुहुन्थ्यो भने यो 15 दिन उहाँको हकमा थपिएको छ। 36 दिनको हकमा रवि लामिछाने हुनुहुन्थ्यो भने थप 15 दिन रवि लामिछानेको हकमा म्याद थपिएको छ। र यो सँगै अब यो 15 दिनका बीचमा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको काठमाडौँ र चितवनमा उहाँलाई बयानका लागि लाने सम्भावना अब बढेको छ, किनकि म्याद नथपिएको भए अथवा आज अदालतले थुनामुक्त गर्न आदेश दिएको भए, हिरासत बाहिरै राखेर अनुसन्धानका लागि थुनामुक्त गर्न भनेको भए सम्भवतः उहाँलाई आज नै नियन्त्रणमा लिएर काठमाडौँको प्रहरीमा भोलि बुझाउने गरी प्रहरीले त्यो अभ्यास गर्थ्यो। तर 15 दिन यही म्याद थपिएका कारण अब रवि लामिछानेलाई काठमाडौँको हकमा पक्राउ पुर्जी जारी भइसकेको र चितवनको हकमा पनि पक्राउ पुर्जी जारी भइसकेकाले अब क्रमशः काठमाडौँ चितवन वा चितवन काठमाडौँ गरेर रवि लामिछानेलाई बयानका लागि लगिनेछ। केही दिन काठमाडौँ, केही रात, सम्भवतः 2-3 दिन, त्यस लगत्तै फेरि पोखरा फर्काएर फेरि चितवन लैजाने प्रक्रियालाई चाहिँ जिल्ला अदालतले केही सहज पनि गरिदिएको छ यो आदेशसँगै। अब मसँग उत्तम हुनुहुन्छ, उत्तम पौडेल लामो समय पत्रकारितामा हुनुहुन्थ्यो पोखराको, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक मामिला विभागको सदस्य हुनुहुन्छ। उत्तमजी, अदालतको जे आदेश आयो यो सम्भवतः हाम्रो तर्फबाट त अनपेक्षित नै थियो, तर आदेश आइसक्यो, यसमा तपाईँको टिप्पणी के छ?
होइन, अब जिल्ला अदालतले दिएको आदेश त सबैले मान्नु नै पर्छ, सम्मानित अदालतलाई मान्नु नै पर्छ। तर हाम्रो अपेक्षा के थियो भन्दा, विशेषतः हाम्रो अपेक्षा के थियो भन्दा रवि लामिछाने जो चाहिँ यो देशको चौथो ठुलो दलको चाहिँ सभापति, त्यसै गरी पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तित्व होइन, उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ अदालतले चाहिँ आदेश के गरिदिन सक्थ्यो भन्दा हिरासतभन्दा बाहिर बसेर नै अनुसन्धानका लागि चाहिँ सघाउनको लागि भनेर आदेश गर्न पनि सक्थ्यो होइन। यद्यपि अब श्रीमानले चाहिँ आफ्नो विवेक स्वविवेक प्रयोग गर्नुभयो यसमा चाहिँ, तर कतिपय हामीले देखेका पनि छौँ पछिल्ला केही नजिरहरू पनि स्थापित भएका छन्। कास्कीकै सवालमा कुराकानी गर्ने हो भने पनि सहकारी ठगीमा आरोप लागेका र त्यसै गरी कतिपय व्यक्तिहरू त भनौँ न यसमा चाहिँ त कहीँ कतै चाहिँ त दोषी पनि देखिएकाहरू पनि यसरी नै चाहिँ तपाईँको बाहिर बसेर होइन, हिरासतभन्दा बाहिर बसेर मुद्दा लडिरहेको अथवा पैरवी गरिरहेको अवस्था पनि छ।
अनुसन्धान
हाम्रो कास्की जिल्ला अदालतमै यो विभिन्न नजिरहरू, पुराना नजिरहरू स्थापित भएका छन् भने तर रवि लामिछानेको हकमा चाहिँ यो किन हुन सकेन होइन, यो किन हुन सकेन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। यद्यपि हामी चाहिँ के चाहन्थ्यौँ भन्दा अहिलेसम्मको मैले यो आदेश पनि पढेँ, आदेश पढ्दाखेरि कस्तो लाग्यो भन्दाखेरि तपाईँको अब सरकारी तवरबाट अथवा चाहिँ हुन्छ नि स्टेक होल्डरहरूबाट होइन, जो जसले चाहिँ प्रमाण जुटाउनु पर्ने थियो, जो जसले चाहिँ आफ्ना कागजातहरू खोज्नु पर्ने थियो, उनीहरूले 36 दिनसम्म पनि त्यो प्रमाणहरू जुटाउन नसक्नु भनेको त यसमा त रवि लामिछानेको दोष त छैन। यद्यपि अहिलेसम्म कुनै प्रमाण पनि दिन सकेको छैन एकातिर, अर्कोतर्फ चाहिँ त फेरि प्रमाणहरू चाहिँ जुटाउनको लागि र त्यसै गरी चाहिँ विभिन्न हुन्छ नि तपाईँको विभिन्न कुराहरू चाहिँ त हामी अझै खोल्दैछौँ अथवा चाहिँ खोज्दैछौँ भनेर यो लिङ्गरिङ भइरहेको छ,
जुन प्रमाण अथवा जुन लिखतहरू बुझाउनु पर्नेछ त्यो राज्यको नियन्त्रणमा छ हैन?
राज्यको नियन्त्रणमा छ। हजुर
त्यो राज्यको एउटा इकाइ प्रहरी, सरकारी वकिल सबै उहाँहरू नै हुनुहुन्छ।
हजुर,
यद्यपि त्यहीका लागि पनि उहाँलाई हिरासतमा राख्नुपर्छ भन्ने तर्क गरिएको छ हैन?
यो एकदम अचम्मको कुरा छ के, जस्तो कि राज्यको तर्फबाट जुन हिसाबले गर्नुपर्ने थियो अनुसन्धान, त्यसै गरी चाहिँ विभिन्न कागजातहरू होला अथवा मोबाइल चाहिँ यहाँ डिटेल पनि दिएको छ नि त होइन, मोबाइलका कल डिटेल्सहरूदेखि लिएर सबै कुरा अहिले राज्यको नियन्त्रणमै छ होइन,
यो यति लिखत लिन अनुसन्धान गर्न त रवि लामिछानेलाई हिरासतमा राखिरहनु पर्दैन नि कि रवि लामिछानेसँग सम्बन्धित त रहेन यी, अब होइन कि राज्यको नियन्त्रणमा भएका तथ्यहरू होइन।
चाहिँदैन नि, हिरासतमा राखिरहनु पर्दैन नि होइन, त्यही त नि,
अब मालपोतको लिखत मगाउनलाई रवि लामिछाने किन हिरासत बस्नुपर्ने होइन?
त्यही भन्नु, त्यही त अचम्मको कुरा,
मोबाइलको कल डिटेल निकाल्न, बैंकको स्टेटमेन्ट निकाल्न रवि लामिछाने हिरासत राख्नुपर्ने मुनासिब कारण देखिँदैन। यद्यपि अदालतको आदेश हो, हामी सम्मान गर्छौँ।
सम्मान गर्छौँ। तर यो भन्दै गर्दाखेरि कतिपय वकिलहरू हुन्छ नि, न्यायमूर्तिहरू यो हेरेर पढेर अचम्म पनि परिराख्नु भएको हामीले देखेका छौँ कि हामी पनि विभिन्न व्यक्तित्वहरूसित चाहिँ हुन्छ नि निरन्तर रूपमा चाहिँ संवादमा छौँ, उहाँहरूसित कुराकानी गरिरहेका हुन्छौँ। तर यी सबै आदेशहरू अथवा यी सबै पछिल्ला समयका घटनाक्रम हेर्दाखेरि रवि लामिछाने जस्तो व्यक्तित्वलाई जिल्ला प्रहरी कार्यालयभन्दा बाहिर राखेर अथवा चाहिँ हुन्छ नि बाहिर राखेर नै अनुसन्धान गर्न सकिन्छ, हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्न पर्ने हो भन्ने खाले विभिन्न सबैजनाका आफ्ना दलिलहरू उहाँहरूले पनि पेश गरिरहनु भएको छ।
हिरासत बाहिर राखेर
यति बेला चाहिँ म चाहिँ के भन्दछु भन्दाखेरि म विगत 22 वर्ष अगाडिबाट पत्रकारिता गरेर आएको होइन, र केही समय चाहिँ त मैले पछिल्ला समय सहकारीका घटनाक्रमहरू पनि नजिकबाट हेरेँ। ती नजिकबाट घटनाक्रम हेर्दै गर्दाखेरि कास्कीमा यस्ता घटनाहरू धेरै भएका थिए। ती जुन नजिरहरू बसेका थिए, अघिल्ला नजिरहरू, ती नजिरहरूलाई चाहिँ त हेर्ने हो भने कास्कीमा अहिले पनि सहकारी पीडकहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त हिरासतभन्दा बाहिर राखेर उहाँहरूले अहिले पनि पैरवी गरिराख्नु भएको छ, मुद्दा लडिराख्नु भएको छैन। तर रवि लामिछानेको केसमा मात्रै किन यो भइरहेको छ भन्ने विषयमा चाहिँ यो राजनैतिक प्रतिशोध राज्यले साधेको एउटा रवि लामिछानेप्रतिको एउटा प्रतिशोध हो कि भन्ने कुरा चाहिँ आम जनताले त्यो मूल्याङ्कन गरिरहेका छन्, त्यो हिसाबले हेरिरहेका छन् र हामीलाई पनि त्यस्तो लाग्न थालिसकेको छ अहिले चाहिँ। किनकि अघिल्ला दिनहरूमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा हामी दुई मात्रै छैन, अहिले पनि हामी अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा दुई मात्रै छैन। त्यो भन्दै गर्दाखेरि हिरासतभित्रै राख्नु पर्यो, के त्यस्तो बाध्यता आइलाग्यो सरकारलाई, के त्यस्तो चाहिँ हिरासतभित्र नराखिकन के कुरा नष्ट हुन्छ भन्ने कुरा चाहिँ आम नेपाली जनता र आम हामी सर्वसाधारणको पनि यही नै चासोको विषय रहेको छ। त्यसैले गर्दाखेरि आज पनि हाम्रो तर्फबाट जुन हिसाबले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा चाहिँ पुरा हुन सक्दैन। तपाईँलाई के लाग्छ यो अहिले तपाईँले जुन आदेश यो जिल्ला अदालतबाट आएको आदेश छ, त्यो आदेशले हेर्दाखेरि चाहिँ तपाईँको आफ्नो विचार भनिदिनुहोस् न, केही छ कि?
मैले अघि पनि भने जे जे चाहिँ का लागि यो डकुमेन्टहरू मगाइएको छ त्यसको लागि कसैलाई पनि, रवि लामिछानेलाई मात्रै होइन, कसैलाई पनि हिरासतमा राखिरहनु पर्ने कारण, मुनासिब कारण देखिँदैन। अब ब्याङ्क स्टेटमेन्ट निकाल्न, अब मोबाइलको कल डिटेल निकाल्न, परीक्षण गर्न, त्यसै गरी या जग्गाको किनबेचको कारोबारको कुरा पनि उल्लेख गरिएको छ।
हजुर,
भनेको ती सबै राज्यको नियन्त्रणमा भएका कागजातहरू हुन्। त्यसमा रवि लामिछानेलाई छोड्दाखेरि उहाँले गएर प्रमाण नष्ट गर्ने होइन भन्ने त्यो सम्भावनै देखिँदैन। यद्यपि अदालतको आदेश हो, यसको सम्मान गर्छौँ।
अदालतको आदेशलाई चाहिँ हामी सम्मान गर्छौँ।
धन्यवाद उत्तमजी।
हस्।
र आज इजलासमा विशेषतः न्यायाधीशले आज प्रस्तुत गरिएका चारैजनाका लागि आफ्ना धारणा राख्न भन्नुभएको थियो। लीला पछाई र रामबहादुर खनाल, जसका इजलासमा कानुन व्यवसायी पनि छैनन्, उहाँहरूको तर्फबाट वकालत गर्ने कानुन व्यवसायी पनि नरहेको हकमा न्यायाधीशले उहाँहरूलाई भन्नुपर्ने केही छ भनेर सोध्नु भएको थियो। यद्यपि उहाँहरू दुवैले आफ्नो तर्फबाट बोल्नुपर्ने कुरा केही पनि छैन भनिसकेपछि फेरि न्यायाधीशले रवि लामिछाने र छविलाल जोशीलाई पनि समान आफ्ना धारणाहरू केही भए इजलासमा राख्न भन्नुभएको थियो। विशेषतः छविलाल जोशीले त्यो मेरो घर होइन, मैले भाडामा दिएको घरमा बरामद गरिएको सर्भरलाई मेरै घरमा हो भनेर पटक पटक भनिरहेको छ इजलासमा पनि, त्यसलाई सच्याइ पाऊ भनेर उहाँले भन्नुभएको थियो। विशेषतः रवि लामिछानेको हकमा श्रीमान, म चाहिँ अन्यायका विरुद्ध लडिरहेको एउटा सिपाही हो, आवाज भएकै मान्छे हो म, मेरो आवाज त म राख्न सक्छु, तर तमाम सहकारी पीडितका आवाजहरू मेरा कारण अहिले रोकिएका छन् कि सबै मतिर केन्द्रित हुँदा सहकारीको समस्या समाधानमा राज्यले जुन ध्यान दिनुपर्ने थियो त्यो दिएन, त्यो दिनुपर्ने ध्यान ममा केन्द्रित गरेका कारण सबै सहकारी पीडितहरूले न्याय नपाउने सम्भावना बढ्यो श्रीमान। त्यसै गरी म बाहिर रहे भने म उनका आवाजहरू उठाउन सक्छु, मेरो बोली सुनिन्छ, मान्छेले सुन्छन्, त्यसकारणले म बाहिर हुन जरुरी छ श्रीमान। र म बाहिर रहेर काहीँ भाग्ने पनि होइन, काहीँ जाने पनि होइन, प्रमाण नष्ट गर्ने त्यो शक्तिमा, त्यो योग्यतामा म छैन। त्यसकारणले चाहिँ यो म सहकारीमा म टिभीमा छौन्जेल यो सहकारीबाट पैसा आयो भनेर कसैले पनि मलाई उजुरी गरेन अथवा भन्न आएन। मैले त सार्वजनिक रूपमै टेलिभिजन खोल्दाखेरि नै, सुरु गर्दाखेरि नै त्यस्तो केही छ भने लिएर आउनुहोस् भनेर आह्वान गरेको थिएँ, तर कोही पनि आउनु भएन। यहीँका सूर्यदर्शन पीडितहरू पनि आउनु भएन, अरू सहकारीका पीडितहरू पनि आउनु भएन। त्यस कारणले होइन, मेरो संलग्नता छैन, थिएन, थियो भने म कि त्यतिखेरै टेलिभिजन छोड्थेँ अथवा के गर्थेँ अथवा म न्याय दिन लाग्थेँ। तर जब म पोलिटिक्समा आएँ तब चाहिँ यो मुद्दालाई उठाइयो, यसलाई राजनीतिक प्रतिशोधका रूपमा पनि लान खोजिएको मैले पाएको छु। तर जेसुकै भए पनि म यो कानुनी लडाइँ लड्छु। यद्यपि मेरो आग्रह हो, मलाई बाहिरै बसेर, हिरासत बाहिरै बसेर यो कानुनी लडाइँ लड्ने चाहिँ आदेश श्रीमानबाट भएदेखि मलाई थोरै भए पनि न्याय हुन्थ्यो कि भनेर उहाँले इजलास समक्ष, न्यायाधीश समक्ष राख्नु भएको थियो। यद्यपि न्यायाधीशले पनि यो सबैतिर अब यहाँ छोड्दाखेरि पनि तपाईँलाई अन्तबाट पक्राउ पुर्जी जारी भइसकेका कारणले फेरि पक्राउ पर्ने नै हो। म्याद थपमा शङ्का नगर्नुहोस्, म्याद थप हुन्छ, तर अब थप्दाखेरि चाहिँ यसलाई निकास दिने गरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँले इजलासमा व्यक्त गर्नुभएको थियो। सम्भवतः त्यही आशय अनुसार म्याद थपिएको छ। अब 23 गतेसम्म म्याद सम्भवतः आज हिजोबाट गर्दाखेरि 23 गतेसम्म म्याद हुन्छ। उहाँलाई अब फेरि 24 गते, मङ्सिर 24 गते जिल्ला अदालतमा पेश गरिनेछ। त्यसअघि काठमाडौँ र चितवनका प्रक्रियाहरू स्वाभाविक रूपमा अघि बढ्छन् होला।
आजलाई पोखरा अपडेट यति नै। हेरिदिनु भयो, सुनिदिनु भयो, धन्यवाद।